Slowly, it's hard to say that I'd rather stay awake when I'm asleep, 'cause everything is never as it seems. Slowly, it's hard to say that I'd rather stay awake when I'm asleep, 'cause everything is never as it seems.
पृथ्वी जस्तै सहनशील चेतना भएको सौन्दर्यले भरिपूर्ण समाजको मार्गदर्शक शक्ति हो नारी, जसले आफू मात्रै नभई पुरै समाज शिक्षित बनाउने हिम्मत राख्दछ। नमस्कार, म मेनुका श्रेष्ठ, दोलखा निवासी, हाल काँडाघारी बस्दै आएको छु। मलाई फुर्सदको समयमा नयाँ नयाँ कुरा खोज्न अनि सिक्न मनपर्छ। प्रतियोगी नम्बर 4। धन्यवाद।
नारी, नारी भन्ने शब्द नै म आफै नै गौरव गर्दछु, किनकि नारी बिना सृष्टि सम्भव छैन। नारी गौरवमय हो र छोरी, बुहारी, आमा हुँदै घर, समाज र राष्ट्रिय अन्तर्राष्ट्रिय नेतृत्व गर्न सक्दछन्। त्यसर्थ सम्मानीय छन् नारी। नमस्कार उपस्थित सम्पूर्णमा। म सोनु बराल, प्रतियोगी अङ्क 7। मेरो रुचिको विषय समाजसेवा गर्ने।
महिमामय हो। नारी भनेको सृष्टि संरचनाकर्ता हुन्। नारी भएको घर उज्यालो भएर गृहस्थी परिवेशको आधार बन्न पुग्दछ। नमस्कार, म पूजा रसाइली, मेरो घर चितवन हो। म हाल खिचापोखरीमा बस्छु। म एक घर गृहिणी हो।
धनकी स्रोत लक्ष्मी हुन् नारी, अन्यायको विरुद्ध लड्ने काली हुन् नारी, इतिहास रच्ने पासाङ पनि हुन् नारी। त्यसैले म गर्व गर्छु नारी हुनुमा। भृकुटी र सीता जस्ता आदर्श पनि हुन् नारी। नमस्ते नेपाल, म हुँ कल्पना आचार्य, प्रतियोगी नम्बर 16। पेसाले म सौन्दर्यकर्मी, सुन्दर जिल्ला दाङलाई प्रतिनिधित्व गरेको छु र मेरो विचारमा प्रत्येक घरका छोरीहरूले शिक्षा पाउने हो भने महिलाहरू स्वावलम्बन हुँदै आत्मनिर्भर भएर समाज परिवर्तन हुन बेर लाग्ने छैन।
छोरी, छोरी जीवनसाथी, बुहारी र आमा, घर संसार सजाउने एक लक्ष्मीको रूप हुन् भने अन्यायमा परेको बेला दुर्गा कालीको रूप लिने नारी नै हुन्। शिक्षाका खानी सरस्वती पनि नारी नै हुन्। यी सबै रूपले पूर्ण शब्द हो नारी। हो, म त्यही नारी, सौन्दर्यकर्मी चेसाङ लामा, प्रतियोगी अङ्क 22, काभ्रे निवासी। हजुरहरूको दिन शुभ बितोस्। धन्यवाद।